ओली सरकारले हाम्रो देशमा नेतृत्व गर्नुहुन्छ, तब तब हजारौँ सङ्ख्यामा शिक्षकहरू, लाखौँ सङ्ख्यामा शिक्षकहरू, हजारौँ सङ्ख्यामा डाक्टर चिकित्सकहरू, बुद्धिजीवी सरकारहरू रोडमा उत्रेको मैले धेरै पटक देखेका छौँ हामी आन्दोलनकारीहरू। र यही ओली सरकार जब जब सरकारमा हुन्छ तब तब शिक्षामा चाहिँ शिक्षकहरू आन्दोलनमा हुन्छन्। यो ओली सरकार जब सरकारमा हुन्छ चिकित्सकहरू, नेपालका बुद्धिजीवी, मानव प्राणका बुद्धिजीवी सरकारहरू सडकमा हुनुहुन्छ। तर उसलाई यी जोकरहरूलाई यी मागहरूप्रति कुनै पनि चिन्ता छैन र यी मागहरूलाई सम्बोधन गर्नेप्रति कुनै पनि उसलाई चासो छैन। साथीहरू, हामी नेता हामी 19 गतेदेखि नै आन्दोलनमा बस्दा हामी 1 वर्ष 2 वर्ष किन नहोस्, जबसम्म हाम्रा मागहरू सम्बोधन हुँदैनन्, जबसम्म हाम्रा मागहरू यी सरकारले सम्बोधन गर्दैन, तबसम्म हामी यही रोडमा बस्नुपर्छ भन्ने अठोट गरेका छौँ। यदि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीले हाम्रा मागहरूप्रति कुनै पनि यी मागहरूप्रति व्यवस्था गरेको खण्डमा हामीले पनि हाम्रा मागहरूप्रति हाम्रा समुदायको एउटा अधिकारको निम्ति फेरि पनि यो शिक्षकहरू जस्तै चिकित्सकहरू जस्तै गरी हजारौँको सङ्ख्यामा यो माइतीघर घेराउ गरी सिंहदरबारमा पुग्नेसम्म हाम्रो हैसियत राख्नेछौँ। त्यति बेला यो सरकारलाई थाहा हुनेछ दलित पिछडा वर्ग र ओबिसीको तागत कतिको छ भन्ने कुरा। हामी अहिले शान्तिपूर्णमा छौँ, हामी पनि कर्मचारी हो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका अन्तर पर्ने 3वटा विकास समितिका 25औं वर्षसम्म 20औं वर्षसम्म यी समुदायको हक र अधिकारको निम्ति कुनै न कुनै तौरले कुनै न कुनै ढङ्गले सेवा गर्दै आएका कर्मचारीहरू हौँ हामी। र सरकारले जुन प्रकारको हामीप्रति व्यवहार देखाएको छ, यसको व्यवहारप्रति हामी जति दिनसम्म भए पनि उसको विरुद्धमा हामी।